न घर जान मन लाग्छ, न कोठामा बस्न पनि सकिँदैन के म त्यस्तो अवस्थामा कसरी पुग्यो भन्ने नि मलाई नै थाहा छैन क्या। सुख भनेको त मेरो त सायद जिन्दगीमा छैन पनि होला। Hello everyone, welcome back my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै भन्नुपर्छ। अनि मैले चाहिँ महिनामा एकचोटि जस्तै भइरहेको छ भ्लग, मैले चाहिँ ल्याउन सकिरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। अनि त्यो खास कन्टेन्ट त केही पनि छैन, तैपनि मलाई कोठामा बस्दा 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 हरेक कुरा सोचेँ, हरेक कुरा दिमागमा लिएपछि मनमा खेलेपछि अनि एकदमै मान्छेहरू डिप्रेसनमा कसरी पुग्छ भनेको आज म त्यस्तै भइरहेको छु क्या। अनि त्यही भएर म चाहिँ अब बाहिर जाउँ, कतै जानु मन लाग्दैन, घर जानु पनि मन लाग्दैन। अनि कोठामा बसेर हरेक कुरा सोच्छु यो अन्धकार कोठामा होइन। त्यही भएर मान्छेहरू डिप्रेसनमा कसरी पुग्छ भन्दै म सोच्थेँ क्या। यति धेरै यति धेरै तनाव हुँदो रहेछ जब यो बन्द कोठामा बस्छ नि, हरेक कुराहरू सोच्दो रहेछ। अनि त्यही भएर चाहिँ म चाहिँ आज त्यस्तो कन्टेन्टहरू त मैले केही सोचेको थिएन। मलाई एकदमै बोर भयो, कतै हिँड्न मन छैन, कतै जान मन छैन, कसैसँग बोल्न मन छैन होइन। तपाईँहरूको सामु चाहिँ मैले थोरै भिडियो चाहिँ लिएर आएको छु। नराम्रो नसोचिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। मान्छे हेर्दाखेरि हाँसी खुसी देखिन्छ, तर भित्री मनको पीडा आफूलाई मात्रै थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ। म यतिसम्म पुग्नुको कारण चाहिँ के हो म आफूलाई थाहा छैन के। यतिसम्म भएको छु नि म अहिले। म न यताउता हिँड्न मन लाग्छ, म न घर जान मन लाग्छ, न कोठामा बस्न पनि सकिँदैन के म त्यस्तो अवस्थामा कसरी पुग्यो भन्ने नि मलाई नै थाहा छैन क्या। तपाईँहरूलाई यसरी रोएर देखाउनु मन त थिएन मलाई, मैले केही उपाय पाइनँ क्या। त्यही भएर मैले चाहिँ थोरै भने पनि भिडियो बनाउँछु, तैपनि मन हलुका हुन्छ। म किन यस्तो भइरहेको छु, मलाई के भइरहेछ भन्ने, ममा के बितिरहेछ भन्ने कुरा नि मलाई थाहा छैन क्या। यस्तो दुःखहरू त मैले धेरै जिन्दगीमा भोगेर आएको छु होइन। दुःखहरू पनि गर्दै आएको, अहिलेसम्म नगरेको पनि होइन क्या। कहिलेकाहीँ आफूलाई सम्हाल्न अनि आफूलाई सम्झाउन पनि क्षमता नहुने रहेछ कि। यतिसम्म कमजोर हुन्छु कि, यतिसम्म कमजोर हुन्छु म, के कारणले यस्तो भइरहेछ भन्ने कुरा आफूलाई पनि थाहा छैन कि। मैले किन आफूलाई यति साह्रो कमजोर बनाएको छु भन्ने कुरा म आफैलाई हेर्छु होइन। कहिलेकाहीँ म यसरी बस्छु अनि जब म आफूलाई अगाडि देख्छु, मतलब ऐनामा, अनि निहालेर हेर्छु म किन यतिसम्मको कमजोर भएको छु, म किन आफूलाई यस्तो बनाइरहेको छु भन्ने कुराले यति पिरो छ क्या। मैले अहिले केही सोच्न सकिरहेको छैन, म के गर्दैछु, मैले कसो गर्दैछु, त्यो दिमागमा पनि छैन कि मेरो। कहिलेकाहीँ यति धेरै दुःख लाग्छ, यति धेरै दुःख लाग्छ भने मेरो जस्तो जिन्दगी त मेरो दुश्मन, मेरो शत्रुहरूले पनि नपाओस्, नभोगोस् भन्छु कि म चाहिँ। म जति बाहिर हाँसेर हिँड्छु म जति बाहिर हाँसेर हिँड्छु नि त्योभन्दा बढी पीडा हुन्छ। कति पीडाहरूलाई लुकाएर हाँसेर हिँडेको हुन्छु, तर अहिले म किन सकिरहेको छैन भने म आफूलाई थाहा छैन। जिन्दगी लाग्थ्यो मलाई पनि दुःखपछिको सुख भन्ने कुरा होइन। सुख भनेको त मेरो त सायद जिन्दगीमा छैन पनि होला। म कहिलेकाहीँ आफूमा यति हार मान्छु, यति हार मान्छु कि मैले जिन्दगीमा केही गर्न सकिँदैन, म यहाँभन्दा अगाडि कहिल्यै बढ्न पनि सकिँदैन भने कतिसम्मको हार मान्छु कि मैले। तर सोचे जस्तो जिन्दगी त कसैको पनि छैन, हुँदैन पनि। भए पनि आफ्नो दुःख आफूलाई ठुलो लाग्छ। तर सहन जब हामीले मान्छेलाई कसैलाई दुःख पर्दाखेरि हामीले सम्झाउँछौँ नि, त्यो सम्झाउनु जति सजिलो छ त्यति सम्हाल्न गाह्रो हुँदो रहेछ क्या। आजसम्म कति धेरै दुःख भोगेर आएको छ, अझ भोलिको दिनमा गएर कति धेरै आफ्नो भागमा दुःख लेखेको छ त्यो भोग्नुपर्छ, मेटाउनुपर्छ भन्दा पनि हुँदैन। आफ्नो भाग्यमा जे जे छ त्यो आफूले मेटाउनै पर्छ। मैले यो भिडियो कसरी किन बनाइरहेको छु नि मलाई त्यो पनि थाहा छैन क्या, के को लागि बनाएको छु भन्ने कुरा पनि थाहै छैन। जिन्दगी के हो के हो म बुझ्नै सक्दैन। मेरो मात्र यस्तो हो कि अरूको पनि यस्तो भनेर म सोध्छु क्या। कहिलेकाहीँ त लाग्छ नि आँसु नै सकिसक्यो होला जस्तो लाग्छ। मान्छे भने यति मोटी छ, ठुलो छ, मन भनेको यति सानो छ नि, केहीमै कसरी हुन्छ, के गरेर हुन्छ, चित्त बुझाउन मन सम्हाल्नै सक्दैन कि कतिसम्मको कमजोरी छु कि म। राम्रो कमेन्ट नगरिदिनु होला, नराम्रो नसोचिदिनु होला। कहिलेकाहीँ आफूलाई एकदमै सम्हाल्न गाह्रो हुँदाखेरि यस्तै हुँदो रहेछ, के गरौँ कसो गरौँ भन्ने लाग्दो रहेछ। त्यही भएर मैले छोटो भिडियो बनाएको।